नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो सानो भिडियोमा म तपाईहरुलाई तपाईको मोबाइल फोनको डायल प्याडको एउटा एकदमै सिक्रेट, एकदमै गोप्य ट्रिक सेयर गर्न गइरहेको छु, जसको आवश्यकता तपाईहरुलाई कुनै पनि बेला पर्न सक्छ र यो साथीहरू तपाईहरु सिकेर राख्नुस्, यो तपाईहरुलाई धेरै नै काम लाग्छ र यो ट्रिक प्राय इमर्जेन्सीको बेलामा हामीलाई धेरै नै युजफुल हुन्छ। जस्तै कि साथीहरू तपाईहरु आफ्नो मोबाइल फोनबाट डिफ्रेन्ट ठाउँमा कल गर्नुहुन्छ, कसैलाई कल गर्नु पर्यो भने आफ्नो मोबाइल फोनको डायल प्याड खोल्नुहुन्छ र डायल प्याडमा तपाईहरुले कुनै नम्बर डायल गरेर तपाईहरु कसैलाई कल गर्नुहुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने हामीहरु बाइचान्स कुनै सानो एक्सिडेन्टमा पर्छौँ। अब यस्तो अवस्थामा हामीलाई कसैलाई कल गर्नु पर्यो भने हामी आफ्नो मोबाइल खोल्छौँ र मोबाइलको कन्ट्याक्टमा गएर हामीहरु त्यो नम्बर खोज्छौँ जसलाई हामीलाई इमर्जेन्सीमा कल गर्नुपर्नेछ। अब यस्तो अवस्थामा तपाईहरुले एउटा सानो सेटिङ गरेर राख्नुभयो भने तपाईहरुले जस्ट आफ्नो मोबाइल फोनको जुन डायल प्याडको जुन नम्बर हुन्छ 1 2 3 4, त्यसमा तपाईहरुले एउटा सानो नम्बरहरू सेभ गरेर राख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु सानो एक्सिडेन्टमा पर्नुभयो, अब तपाईहरुलाई आफ्नो ड्याडलाई फोन गर्नु छ भने जस्ट तपाईहरुले आफ्नो डायल प्याडको जुन 1 2 3 4 हुन्छ त्यसमा कुनै नम्बर सेभ गरेर राख्नुभयो भने जस्ट तपाईहरुले 2 नम्बरलाई लङ प्रेस गर्नुभयो भने तपाईहरुले जुन नम्बर सेभ गरेर राख्नु भएको थियो त्यसमा कल जान थाल्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले 2 नम्बरमा आफ्नो ड्याडको फोन कललाई सेभ गरेर राखेको थिएँ, त्यहाँ यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो ड्याडलाई कल गइरहेछ। अब सेम यस्तै तरिकाले तपाईहरु बाइकमा हुनुहुन्छ र कसैलाई कल गर्न चाहनुहुन्छ भने जस्ट तपाईहरु आफ्नो मोबाइल निकाल्नुहोस्, डायल प्याड अनलक गर्नुहोस् र तपाईहरु यहाँनिर जस्ट आफ्नो मोबाइल फोनको डायल प्याडको नम्बरलाई लङ प्रेस गर्नु। जस्तै कि यहाँनिर मैले 3 नम्बर प्रेस गरेँ, अब 3 नम्बरमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो दाइलाई यहाँनिर कल गइरहेछ। यसरी साथीहरू तपाईहरुले सेट गर्न सक्नुहुन्छ आफ्नो डायल प्याडको हरेक नम्बरमा 9वटा इमर्जेन्सी नम्बरहरू। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ 1 2 मा मैले सेभ गरेर राखेको छु। जस्तै कि 1 मा अलरेडी नै हुन्छ इमर्जेन्सी कलको लागि र 2 मा तपाईहरुले सेभ गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले जम्मा 9वटा नम्बरहरू सेभ गर्न सक्नुहुन्छ। जस्तै कि मैले दुईटा यसमा गरेको छु। अब सेभ गर्नु छ भने धेरै नै सजिलो छ र जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरु जुन नम्बरमा सेभ गर्न चाहनुहुन्छ त्यो नम्बरमा लङ प्रेस गर्नुभयो भने यहाँनिर तल तपाईहरुलाई एउटा यस्तो इन्टरफेस देखाउँछ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ quick dial number to this button, just यहाँनिर तपाईहरु यस गरिदिनुहोस् र यहाँनिर तपाईको कन्ट्याक्ट देखाउँछ। अब कन्ट्याक्टबाट तपाईहरुले कसैको नम्बर राख्न चाहनुहुन्छ जस्ट त्यो नम्बरमा एकचोटि यसरी टच गर्नुहोस्, तपाईको त्यसमा यो सेभ भइहाल्छ। जस्तै कि मैले 4 नम्बरमा एउटा सेभ गरेको छु, म 4 नम्बरमा यहाँनिर लङ प्रेस गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसमा मेरो मोबाइल नम्बर सो गरिदियो। जस्तै कि मैले 4 नम्बरमा यही कुरा सेभ गरेर राखेको थिएँ। अब सेम यस्तै तरिकाले तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ 9वटा नम्बर पाउनुहुन्छ, हरेक नम्बरमा लङ प्रेस गरेर तपाईले कुनै एउटा इमर्जेन्सी नम्बरहरू यसरी सेभ गरेर राख्न सक्नुहुन्छ। धेरै नै उपयोगी थियो र सानो भिडियो थियो र मसँग कुनै टपिक पनि थिएन, त्यही भएर मैले तपाईलाई एउटा सानो भिडियो बनाएर दिएँ। अवश्य पनि यो भिडियो तपाईहरुको लागि धेरै नै युजफुल भएको होला र साइडमा मैले काम लाग्ने दुईटा भिडियोको लिङ्क दिएको छु, यो दुईटा भिडियो पनि तपाईहरु अवश्य पनि चेकआउट गर्नुहोला। यो भिडियो पनि तपाईहरुको लागि धेरै नै युजफुल हुन्छ र यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।